दर्शक महानुभाव, यहाँले अहिले हेरिरहनु भएको छ, यो अहिले चाहिँ हामी ओसो पार्कमा आइपुगेका छौँ। यहाँ चाहिँ किरात राई विद्यार्थी संघ केन्द्रीय कार्य समिति दमक झापाबाट 24औं स्थापना दिवसको अवसरमा धरान उपमहानगरपालिकामा श्रमदान तथा वृक्षारोपण कार्यक्रमका लागि भनेर ब्यानरसहित आउनुभएको छ। त्यसै गरी किरात राई यायोखा केन्द्रीय कार्य समिति बेलायतमा धरान उपमहानगरपालिकाका मेयर श्री हर्क साम्पाङ राईज्यूलाई आर्थिक सहयोग तथा सम्मान कार्यक्रम भनेर दुईटा ब्यानर यहाँ देखिरहनु भएको छ। यहाँ अहिले मेयर साहब आइसक्नु भएको छ यहाँ। र
अनि साम्पाङ र जुन लेखा बेलायतको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ है। वर्तमान
धेरै सम्मान गर्नुपर्नेछ। ए हस्, धन्यवाद यहाँहरू सम्पूर्णलाई।
यहाँ अहिले ओसो पार्कमा
यहाँहरू सम्पूर्ण उपस्थित विद्यार्थी साथीहरू, उपस्थित पत्रकार साथीहरूमा सर्वप्रथम म किरात राई विद्यार्थी सङ्घको केन्द्रीय कमिटीको तर्फबाट, साथै केन्द्रीय कमिटीको महासचिव अन्जिलाङ किराँतीको तर्फबाट यहाँ उपस्थित सम्पूर्ण जनसमुदायहरूमा हामी हार्दिक स्वागत, जय किराँतको न्यानो अभिवादन टक्राउन चाहन्छौँ। किरात राई विद्यार्थी सङ्घ खास गरिकन यतिखेर भोलि भदौ 17 गते किरात राई विद्यार्थी सङ्घको 24औं स्थापना दिवस र यो 24औं वर्षसम्म आइपुग्दाखेरि र यो हामीले स्थापना दिवस मनाउँदै गर्दाखेरि यो यसपालाको स्थापना दिवस चाहिँ 24औं स्थापना दिवस चाहिँ अलिक विशेष तरिकाले हाम्रो विशेष गरी यतिखेर आम चर्चाको शिखरमा धरान उपमहानगरपालिकाको प्रमुख मेयर हर्क साम्पाङले जुन अभियानहरू उहाँले गरिराख्नु भएको छ, उहाँले जुन नवीनतम सोचका साथ यी कार्यहरू गरिराख्नु भएको छ, यो कार्यलाई किरात राई विद्यार्थी सङ्घले पनि केही न केही हिसाबले, केही न केही भूमिकाले उहाँलाई यो अभियानमा हामीले सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ भनेर हामीले 24औं स्थापना दिवस आदरणीय नगर प्रमुख हर्क साम्पाङको अभियानलाई सफल पार्नको निम्ति हामी धरानमा, यो सुन्दर नगरी धरानमा हामी यतिखेर किरात राई विद्यार्थी सङ्घको 24औं स्थापना दिवस मनाउन उपस्थित भएका छौँ। म सम्पूर्ण देश विदेशमा छरिरहनुभएका किराँत साथै गैर किराँत समुदायका साथीहरूलाई सर्वप्रथम म किरात राई विद्यार्थी सङ्घको 24औं स्थापना दिवसको यहाँहरू सबैमा सम्पूर्ण देशवासी, सम्पूर्ण तपाईँको चाहिँ देश विदेशमा रहनुभएका किराँती समुदायहरूमा हामी 24औं स्थापना दिवसको यहाँहरू समक्ष हार्दिक शुभकामना दिन चाहन्छौँ। र हामीले यतिखेर यो किरात राई विद्यार्थी सङ्घको स्थापना दिवस मनाउँदै गर्दाखेरि हामीले यतिखेर किरात राई यायोखा बेलायतले पनि यो कार्यक्रमलाई, यो तपाईँको चाहिँ हर्क साम्पाङको अभियानलाई साथ दिनको निम्ति, सहयोग गर्नको निम्ति, सफल पार्नको निम्ति उहाँहरू पनि यो अभियानमा जोडिएर आउनुभएको छ। म अब अतिथिको आसन ग्रहण गराउन गइरहेको छु। म किरात राई यो आजको यो जुन स्थापना दिवस छ, यो कार्यक्रममा तपाईँको चाहिँ हामीसँग धरान उपमहानगरका नगर प्रमुख हर्क साम्पाङज्यू हुनुहुन्छ। उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु र उहाँलाई खादाले पनि सम्मान गरिदिनु निम्ति अनुरोध गर्दछु। त्यस्तै गरी किरात राई यायोखा बेलायतका उपाध्यक्ष जितेन्द्र साम्पाङज्यू पनि यो अभियानलाई सफल गर्नको निम्ति, होस्टेमा हैसे हर्क साम्पाङको अभियानलाई सफल गर्नको निम्ति उहाँ पनि बेलायतबाट यहाँ आउनुभएको छ। उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी किरात राई विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष रामचन्द्र राईज्यू पनि हुनुहुन्छ। उहाँलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो किरात राई विद्यार्थी सङ्घको संस्थापक सदस्य भीम राई पनि आउँदै हुनुहुन्छ, उहाँलाई अहिले आसन ग्रहण गराउनेछौँ। त्यस्तै गरी गौतम राई हुनुहुन्छ, किरात राई याखा उदयपुर जिल्ला कार्य समितिको सदस्य, उहाँ पनि यस अभियानलाई समर्थन जनाउनुको निम्ति आउनुभएको छ। उहाँलाई पनि यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गर्ने निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी किरात राई यायोखा चौदण्डीगढी नगरपालिकाका नगर सचिव शेखर राई पनि हुनुहुन्छ, उहाँलाई पनि आएर आसन ग्रहण गरिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु शेखर राई। त्यस्तै गरी चौदण्डीगढी नगरपालिका वडा नम्बर 4 वडा सचिव किरात राई याखाका तेन्जु राई पनि आउनुभएको छ, उहाँलाई पनि तपाईँको चाहिँ यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी किरात राई याखा त्रियुगा
र सेवा
चौदण्डीगढी नगरपालिकाको नगर सल्लाहकार भूपेन्द्र राईज्यू पनि हुनुहुन्छ, भूपेन्द्र राईलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु।
यतै आउनु नाना।
त्यस्तै गरी किराँती समुदायका धावक हुनुहुन्छ, उहाँले काठमाडौँ टु दमक पनि दौडिएर एउटा इतिहास रच्नु भएको छ। हामीसँग धावक हुनुहुन्छ मेघराज राई, उहाँ पनि यस अभियानलाई सफल पार्नको निम्ति आउनुभएको छ, उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हामीसँग अर्कै धाविका पनि हुनुहुन्छ, अल्ट्रा धाविका, हामी चिर परिचित मिरा राई पछिको एउटा सम्भावना बोकेको एउटा अल्ट्रा धाविका किराँती समुदायको हाम्रो बहिनी छेन्बी राईलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। छेन्बी राई उहाँ पनि अल्ट्रा धाविका हुनुहुन्छ, उहाँ मिरा राई पछिको एउटा किराँती समुदायको सम्भावना बोकेको एउटा धाविका हुनुहुन्छ। र सम्पूर्ण पत्रकार साथीहरूलाई यथास्थितिमा म आसन ग्रहण गरिदिनु निम्ति हार्दिक अनुरोध गर्दछु। यतिखेर खास गरिकन हामी किरात राई विद्यार्थी सङ्घले यो तपाईँको जुन अभियान खानेपानीको एउटा समस्या, त्यस्तै गरी विकराल तपाईँको चाहिँ यतिखेर हामीसँग समस्या छ तपाईँको चाहिँ जलवायु परिवर्तनको, त्यसलाई पनि निराकरण गर्नुको निम्ति पनि उहाँले जुन वृक्षारोपण अभियानहरू चलाइराख्नु भएको छ, त्यो अभियानको निम्ति हामी यहाँ किरात राई विद्यार्थी सङ्घका हामी धेरै इकाइ कमिटी, केन्द्रीय कमिटी, नगर कमिटीबाट धेरै साथीहरू आउनुभएको छ। अब यो कार्यक्रम हामीले तपाईँको चाहिँ अब लाग्नेछौँ। त्योभन्दा अगाडि खास गरिकन जुन यस धरान उपमहानगरपालिकाले जुन अभियान सञ्चालन गरिरहेको छ यसलाई सफल पार्नको निम्ति हाम्रो नगर प्रमुखको शिर उभ्याउने तपाईँको चाहिँ किराँती समुदायको एउटा शिर उभ्याउने जुन हुन्छ त्यो फेटा बाँधेर उहाँलाई सम्मान गरिदिनु निम्ति म तपाईँको चाहिँ किरात राई बेलायत याखा बेलायतको उपाध्यक्ष जितेन्द्र साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल शिर सधैँ उँचो रहोस्, यो समग्र सारा जसले घेराबन्दीमा पार्न खोजेको छ सबैको सत्यानाश होस्। आफ्नो अभियानमा नडगमगाई अगाडि बढ्नु होला, हाम्रो सधैँ साथ सहयोग रहनेछ। सँगसँगै यो सम्मान
सँगसँगै यो सम्मान पत्र पनि किरात राई याखाले बेलायतले बनाउनु भएको छ, यो पनि हस्तान्तरण गरिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु। र वाचन गरिदिनु निम्ति म किरात राई विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष रामचन्द्र राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सेवा हवा यहाँहरू सबैजनालाई जय किराँत। किरात राई विद्यार्थी सङ्घ यो लाखौँ लाख 9 लाख किराँत राईहरूको एउटा साझा प्रतिनिधिमूलक संस्था, 9 लाख किराँत राईहरूको 90,000 राई विद्यार्थीहरूको एउटा साझा स्वतन्त्र एवं गौरवशाली सङ्गठन किरात राई विद्यार्थी सङ्घको यो 24औं स्थापना दिवसको अवसर पारेर हामीले खास गरेर किरात राई याएखा बेलायतले पनि यो हाम्रो स्थापना दिवस सँगसँगै हाम्रो समुदायबाट चाहिँ प्रतिनिधित्व गरिराख्नु भएको र यतिखेर विश्वव्यापी रूपमा यतिका धेरै नगरहरूमध्येमा सबैभन्दा उत्कृष्ट काम गरिराख्नु भएको हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको यो अभियानलाई सफल बनाउनका लागि संस्थागत रूपमा हामी यतिखेर यहाँहरूको माझमा उपस्थित भएका छौँ। र यो क्रममा खास गरेर विश्वभरि छरेर रहनुभएका तमाम सम्पूर्ण किराँत राई तथा गैर किराँत राई जनसमुदायहरूमा किरात राई विद्यार्थी सङ्घको यो 24औं स्थापना दिवसको अवसरमा सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरूसँग अन्य थप कुराहरू पछि यहाँहरूसँग साट्नेछु र म विषयवस्तुमा छिर्न चाहन्छु। र यो किरात राई विद्यार्थी सङ्घको यो स्थापना दिवसको अवसरमा, 24औं स्थापना दिवसको अवसरमा किरात राई याएखा बेलायतले हाम्रो धरानको चाहिँ धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ राईज्यूलाई सम्मान पत्र र उहाँको अभियानलाई चाहिँ खास गरेर उहाँहरूले आर्थिक सहयोग पनि गर्नुभएको छ। आज त्यो पनि हामी हस्तान्तरण गर्नेछौँ। र म सुरुमा यो किरात राई याएखा बेलायतले उतैबाट पठाउनु भएको यो सम्मान पत्रलाई यहाँहरूको माझमा वाचन गर्ने अनुमति चाहन्छु। किराँत राई याएखा बेलायत, किराँत राई हाउस ग्याम्बल लेन वोकिङ इङ्ल्यान्ड, स्थापित 2004 सम्मान पत्र। श्री हर्क साम्पाङ राईज्यू, मेयर नगर प्रमुख, धरान उपमहानगरपालिका, सुनसरी, प्रदेश 1, नेपाल। नेपाली जनताले जीवन पहिलेभन्दा सहज र समृद्ध होस् भनेर निर्णायक आन्दोलनहरू गर्दै आए। देशमा ठुल्ठुला राजनीतिक परिवर्तनहरू भए, तर स्वार्थी राजनीतिक कर्मीहरूले जनतासँग जीवनकै महँगो मूल्य तिर्नुपर्ने सम्मको मूल्यमा सपनाको व्यापार गरिरहे। यसै गरी नेपाली जनताकै ऊर्जाको दोहन र शोषण गर्दै सत्तामा चढिरहेका छन्। नेता तथा राजनीतिक कर्मीहरूप्रति नेपाली जनताको वितृष्णा बढिरहेको अवस्थामा गत मिति 30 वैशाख 2069 सम्पन्न स्थानीय तहको निर्वाचनमा धरान उपमहानगरपालिकाका नगर प्रमुख जस्तो गरिमामय मेयर पदमा स्वतन्त्र उम्मेद्वार सामाजिक अभियन्ता तपाईँ श्री हर्क साम्पाङ उत्साहजनक मतसहित विजयी हुनुभएकोमा यो सम्मानपत्र प्रदान गरिएको छ। तपाईँ जनताको हितलाई साँच्चै बुझ्ने नेपाली युवाहरू र राजनीतिको आशा हो। जनताको हित गर्नु मानव जातिकै भलाइ हो। धराने जनताभित्रको ऊर्जालाई परिचालित गरी दोहन गरी धरान उपमहानगरपालिकालाई नमुना सहर बनाउने तपाईँको लक्ष्य पुरा होस्। असल मानिसको अनुपम नमुना सहित धराने जनताको अभिभावक हुन सक्नुहोस्। हार्दिक शुभेच्छा सहित जय किराँत। चन्द्रावती राई महासचिव, चन्द्रबहादुर राई अध्यक्ष, 23 अगस्त 2022, आलाङ्मे सेवा। र यो सम्मान पत्र हस्तान्तरण गरिदिनुको लागि किराँत राई आयोगको बेलायतको उपाध्यक्ष जितेन साम्पाङ राईज्यूलाई म हार्दिक अनुरोध गर्छु। कृपया जोरदार तालीले स्वागत गरिदिनु। एउटा फोटो त होला नि त होइन, अब ल है कता कता आउँदैछ यहाँको फोटो आओस्। ल ल, thank you. सँगसँगै अब त्यो आर्थिक पनि
त्यस्तै गरी उहाँको यो अभियानलाई सफल बनाउनुको निम्ति किराँत राई याखा बेलायतले नगद 1,50,000 पनि उहाँलाई आर्थिक सहयोग गरेको छ उहाँको अभियानलाई। र यो चेक हस्तान्तरण गरिदिनु निम्ति म किराँत राई याखा बेलायतका उपाध्यक्ष जितेन्द्र साम्पाङ राई लगायत हाम्रो विद्यार्थीको अध्यक्षज्यूलाई यो चेक हस्तान्तरण गरिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु।
सुदन भाइ कता हो? सुदन भाइ, सुदन भाइ, सुदन, सुदन कहाँ हुनुहुन्छ? सुदन यहाँको यो अभियान फोटो निकालिदिनुहोस् है सबैजनाले। यहाँको यो अभियान एकदम सफल होस्। ताली बजाउनुहोस्, ताली बजाउनुहोस् विवेक साथीहरू।
ताली बजाउनुहोस् है।
फोटो भयो।
Thank you very much.
किराँत लागि के छ
त्यस्तै गरी किराँत राई विद्यार्थी सङ्घ केन्द्रीय समितिले पनि उहाँलाई एउटा मायाको चिनो जुन हस्तान्तरण गर्दैछौँ, हाम्रो किराँती समुदायको एउटा आस्थाको केन्द्र चिन्डो, यो चिन्डो चाहिँ हाम्रो किराँत राई विद्यार्थी सङ्घको संस्थापक सदस्य भीमराई पनि आउनुभएको छ र यो मायाको चिन्ह चाहिँ किराँत राई विद्यार्थी सङ्घका संस्थापक सदस्य भीमराईज्यूलाई नगर प्रमुखज्यूलाई हस्तान्तरण गरिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु।
मायाको चिनो। सुदन भाइ, सुदन भाइलाई बोलाउनु। सुदन हाम्रो भीम दाई आउनु भएको छ, भीम दाई, यता हो, यो चाहिँ फोटो स्थान हो है, को कोसँग छ
भीमदा यता। ओके।
धन्यवाद। हाम्रो यस कार्यक्रममा आदरणीय हाम्रो किराँत राई विद्यार्थी सङ्घका संस्थापक सदस्य भीमराई आउनुभएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु। उहाँलाई खादा लगाएर सम्मान गरिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु। हाम्रा स्वयंसेवकजीहरू कहाँ हुनुहुन्छ? र हामी कति पनि विलम्ब नगरिकन यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र आफ्नो केही भनाइहरू र आजको यस अभियानलाई शुभकामना मन्तव्य राखिदिनु निम्ति म किराँत राई याखा बेलायतको उपाध्यक्ष जितेन्द्र साम्पाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आदरणीय धरान उपमहानगरपालिकाको मेयरज्यू हर्क साम्पाङज्यू, हामी अहिले हाम्रो अगाडि उहाँलाई पाएका छौँ र उहाँ अहिले धरानको मात्रै ढुकढुकी नभएर सारा नेपालीहरूको ढुकढुकी बन्नु भएको छ र हर्क साम्पाङहरूको मात्रै नभएर, किराँत समुदायको मात्रै नभएर, धरानको मात्रै नभएर सारा नेपालीको हुनुभएको छ र त्यति मात्रै नभएर देश विदेशमा बस्ने नेपालीहरूको ढुकढुकी हुनुभएको छ। वास्तवमै भन्नुपर्दाखेरि धेरै नेताहरू भेट्यौँ हामीले, धेरै नेताहरू देख्यौँ, तर उहाँको भिन्न किसिमको आफ्नो अभिनय, भिन्न किसिमको अभियानले गर्दाखेरि अहिले उहाँसँग हामी जोडिन पुगेका छौँ। यो मैले व्याख्या गरिरहनु पर्दैन, यो मैले वर्णन गरिरहनु पर्दैन। हामीले यस्तो खालको नेता फेरि पाउँछौँ कि पाउँदैनौँ भन्ने चिन्ता हामीलाई त्यत्तिकै नै छ। र धेरै नेताहरूले उहाँलाई भेट्ने गर्छ, तर ती महान नेताहरू जो चाहिँ पार्टीका ठुल्ठुलो नेताहरू हुनुहुन्छ, ती नेताहरूले पनि मेयर हर्क साम्पाङज्यूको केही कुराहरू सिकुन् भनेर म अनुरोध गर्न चाहन्छु। र यो उहाँले जुन अभियान गरिरहनु भएको छ त्यो देख्दाखेरि हामी सारा नेपालीहरू दिनादिन आइरहेको देख्दाखेरि फेरि हामी पनि किराँत राई विद्यार्थी र म किराँत राई याखा बेलायतको उपाध्यक्षको हैसियतले हाम्रो बेलायतबाट यहाँनिर प्रतिनिधित्व गरिरहेको छु र साथै चौडी नगरपालिकाबाट पनि केही साथीहरू हामी एक भएर आएका छौँ। र यो बोल्ने क्रममा धेरै बोल्नुभन्दा काम गर्नुपर्छ भन्ने म मानसिकता राख्ने म पनि भएको हुनाले यहाँभन्दा म धेरै बोल्ने छुइनँ। यतिकैमा मेरो दुई शब्द टुङ्गाउनेछु। धन्यवाद।
धन्यवाद आदरणीय किराँत राई याखा बेलायतका उपाध्यक्षज्यू। त्यस्तै गरी आजको यस 24औं स्थापना किराँत राई विद्यार्थी सङ्घको 24औं स्थापना दिवसलाई शुभकामनासहित आजको यस अभियानमा जोडिन आइपुग्नु भएको छ हाम्रो किराँत राई विद्यार्थी सङ्घका संस्थापक सदस्य भीमराईज्यू, उहाँलाई पनि केही शुभकामना मन्तव्य राखिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु।
यो कार्यक्रमका अध्यक्षज्यू, धरान उपमहानगरपालिकाका चर्चित मेयर हर्क साम्पाङज्यू, किराँत राई विद्यार्थी सङ्घका पदाधिकारी साथीहरू, किराँत राई याखा बेलायतका उपाध्यक्ष आदरणीय जितेन्द्र साम्पाङज्यू, यो अभियानमा जुट्नुहुने सम्पूर्ण साथीभाइहरूलाई म किराँत राई विद्यार्थी सङ्घको संस्थापकको तर्फबाट हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु।
दाइ भीम दाइ अलिकति यता अगाडि आउनुहोस् न।
मान्छे दुईटा कारणले चर्चित हुन्छ, एउटा कर्मका कारणले, एउटा गतिका कारणले। हाम्रो धरानको यस बेलाको वर्तमान मेयरले कर्म र गति दुईटै बढाउनु भएको छ। त्यस अर्थमा उहाँलाई किराँत राई विद्यार्थी सङ्घको तर्फबाट संस्थापकको हैसियतले आफ्नो कार्यकाल सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु, शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। उहाँ सामाजिक अभियानबाट आउनुभएको एकजना व्यक्तित्व हो। सामाजिक अभियान सञ्चालन गर्दाखेरि अलिक विद्रोही विद्रोही स्वभाव पनि प्रदर्शन गर्नुपर्छ। त्यो स्वभाव उहाँको हामीले मेयर हुनुभन्दा अगाडि देखिरहेका थियौँ। तर मेयर निर्वाचित भइसकेपछि सायद सामाजिक अभियान तर एउटा सार्वजनिक पदाधिकारी वा सार्वजनिक जिम्मेदारी बिचमा भिन्नता हुन्छ भन्ने यो 4-5 महिनाको समयमा उहाँले सायद अनुभव गरिसक्नु भएको छ। हामी सम्पूर्ण रूपले धरानको सफलताका निम्ति, धरानको विकासका निम्ति, धरानको उन्नतिका निम्ति, पर्यावरणका हिसाबले, अनेक सबै हिसाबले धरानलाई जसरी सुन्दर बनाउन सकिन्छ, के के का प्रक्रियाबाट सुन्दर बनाउन सकिन्छ, के के का प्रक्रियाबाट धरान सबै नागरिकहरूको आँखाको केन्द्र बन्न सक्छ, बस्न लायक बन्न सक्छ, त्यसका निम्ति सबै थोकबाट हामी धरानको यो नेतृत्वलाई सहयोग गर्न प्रतिबद्ध रहेको जानकारी गराउँदै म किराँत राई विद्यार्थी सङ्घका साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र बेलायत किराँत राई आएका बेलायतबाट यो अभियानमा जुट्नुहुने आदरणीय जितेन्द्र साम्पाङज्यूलाई पनि हार्दिक धन्यवाद दिँदै किराँत राई विद्यार्थी सङ्घ यो सामुदायिक कामका निम्ति जुटेको छ। मेयर हर्क साम्पाङ लगायत यसरी उत्कृष्ट काम गर्ने सामाजिक अगुवाहरूको पक्षमा किराँत राई विद्यार्थी सङ्घ सधैँ रहने कुरा म संस्थापक हैसियतले आफ्नो प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय किराँत राई विद्यार्थी सङ्घका संस्थापक सदस्य भीमराईज्यू। त्यस्तै गरी आजको यस किराँत राई विद्यार्थी सङ्घको 24औं स्थापना दिवसलाई केही आफ्नो शुभकामना मन्तव्यसहित आफ्नो केही विचार राखिदिनु हुनुहुन्थ्यो म नगर प्रमुख हर्क साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
किराँत राई विद्यार्थी सङ्घको 24औं स्थापना दिवसको अवसरमा यहाँनिर चाहिँ तपाईँहरू हाम्रो यो श्रमदानका साथ पूर्ण समर्पणका साथ मेरो क्षमताले भ्याएसम्म गर्ने प्रतिबद्धता म यहाँहरू समक्ष राख्न चाहन्छु। आज जुन किसिमले तपाईँहरूले मलाई फेटा गुथाएर हरेक कुरा चाहिँ नि यहाँनिर मायाको चिनो दिनेदेखि लिएर नगद सहयोगसम्म चाहिँ नि हाम्रो अभियानलाई भनेर चेक हस्तान्तरण गरिदिनु भएको छ। यी सम्पूर्ण कुरादेखि म अति धेरै हर्षित छु है। यो हाम्रो अत्यन्त एक खालको फरक खालको अनुपम खालको चाहिँ नि हाम्रो एउटा सङ्घर्षपूर्ण अभियान चलिरहेको छ। अब कतिले मलाई भन्नुहुन्छ, अब मेरो विरोधीहरू धेरै छन् है, र मैले बुझेको छु, राम्ररी राजनीति बुझेको छु है। र त्यो राजनीति बुझाइ र राजनीति गराइमा मैले बुझेको एउटा सत्य के छ भने राजनीति भनेको जहिले पनि विरोधै विरोधले भरिएको हुन्छ। ती विरोधलाई हामीले फाँड्दै फाँड्दै, पन्छाउँदै पन्छाउँदै, त्यसलाई ठेल्दै ठेल्दै अगाडि बढ्ने प्रक्रियालाई नै राजनीति भनिन्छ भन्ने मेरो बुझाइ हो र त्यो बुझाइ सत्य पनि हो जस्तो मलाई लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि अहिले धेरै मानिसहरूले फेसबुकमा म हेर्छु मेरो विरोध गरिरहेको देख्छु है। ती विरोधहरू कतिका जायज हुन् र कति होइनन् भन्ने कुराको व्याख्या विश्लेषण बौद्धिक वर्गले गरून्, म समाजलाई छोडिदिन्छु। म एउटा अभियान चलाएर आएको मान्छे, त्यसो भएको कारणले गर्दाखेरि मेरो एउटा चाहिँ अभियानको क्रममा मैले केही अभिव्यक्तिहरू बारम्बार दिँदै आएकै पनि छु। निर्वाचित भइसकेपछि फेसबुक नचलाउनु भन्ने खालको सल्लाह पनि आएको छ धेरै। तर मलाई के लाग्छ भने यो मेयरको पद मेरो 5 वर्षको हो, तर मेरो अभियान भनेको मेरो जीवन रहन्जेलसम्म हो। त्यो अभियानको सार भनेको यो देशको सकारात्मक परिवर्तन, देशको सकारात्मक परिवर्तन भनेको देशको विकास। यो देशको विकासलाई चाहिँ सर्वोपरि ठानेर शिरोधार्य गरेर मैले चाहिँ चलाइरहेको मेरो अभियानमा है, मैले कहीँ कतै खरो शब्दहरू पनि लेख्ने गरेकै छु, त्यो मलाई थाहा छ, मैले झुक्किएर लेखेँ भने होइन, तर त्यसको पनि एउटा उद्देश्य हुन्छ भन्ने म यहाँहरू सम्पूर्णलाई अहिले यहाँ उपस्थित भएका व्यक्तिहरूलाई होइन, मिडिया मार्फत त्यो भन्न चाहन्छु। र म आज एउटा कुरा के पनि खुलासा गर्न चाहन्छु भने अब कहाँबाट चाहिँ यो चाहिँ सुरु भयो त? पहिल्यै पनि विरोधी त थिए, कहाँबाट चाहिँ यो सुरु भयो त भन्दाखेरि नगरका केही योजनाहरू लिएर हामी काठमाडौँ गयौँ। जाँदाखेरि काठमाडौँको सडकको किनारामा थुप्रिएको फोहोर, त्यो फोहोर थुप्रिएको थियो, त्यो फोहोरको थुप्रोलाई मैले फोहोरको थुप्रो नै भने, त्यसलाई मैले अनाजको थुप्रो, अन्नको थुप्रो भन्न सकिनँ है। किराँतीको छोरो हुँ, सत्य बोल्छु म है, तर सत्य बोल्दाखेरि होइन मलाई चाहिँ अनेक परीको चाहिँ नि लान्छना लगाइराख्नु आवश्यक छ जस्तो मलाई लाग्दैन है। यहाँ मैले चाहिँ नि यहाँहरूले यत्रो धेरै सम्मान गरेर शुभकामना दिनुभयो है। हामी किराँती समुदायका मान्छे हामी झुट बोल्दैनौँ, म यो पनि बुझ्न सम्पूर्ण संसारलाई आग्रह गर्न चाहन्छु। फोहोरको थुप्रो थियो त त्यसलाई मैले अन्नको थुप्रो भन्न सकिनँ, सुनको थुप्रो भन्न सकिनँ, फोहोरको थुप्रो नै भने। त्यति फोहोरको थुप्रो भन्यो है धरान उपमहानगरपालिकाको मेयरले भन्ने कुरालाई लिएर त्यसलाई नै गाँच्दै अनेक गर्दै तानतुन गर्दै अहिले मान्छेले चाहिँ नि दुनियाँभरका चाहिँ होइन फोहोरी कामहरू गरिरहेका छन्। र म यहाँबाट एउटा कुरा के पनि जानकारी गराउन चाहन्छु भने लोकतन्त्र हो, लोकतन्त्रमा तर्कसहितको स्वस्थ बहस गर्न पाइन्छ, तर यदि तपाईँहरूले गाली गलौज गरेर तल्लो स्तरका शब्दहरू प्रयोग गर्नुभयो भने मैले मान्छे लगाएर खोजेर फेरि कारवाही गर्नुपर्छ भन्ने जानकारी पनि म यहाँबाट दिन चाहन्छु। र म त्यो फेरि हर्क साम्पाङले जे बोल्छ त्यो गर्छ पनि, मिडियालाई पनि थाहा छ है। र त्यस्तो किसिमले चाहिँ नि तपाईँको तल्लो स्तरको शब्द प्रयोग गरेर गाली गलौज नगर्न पनि म आग्रह गर्न चाहन्छु। मैले कुनै व्यक्तिलाई एकैछिन है, मैले कुनै व्यक्तिलाई व्यक्तिगत रूपमा आक्षेप लगाएको छैन है, कुनै व्यक्तिलाई मैले व्यक्तिगत रूपमा आक्षेप लगाएको छैन। प्रसङ्गवश रूपमा चाहिँ नै कुनै कुरा हुँदाखेरि मेरो पनि स्वास्थ्यको आलोचना होस् है, मेरो पनि स्वास्थ्य विरोध होस्, किनभने मैले अघि भने राजनीति भनेको विरोधै विरोधले भरिएको हुन्छ, विरोधविहीन राजनीति हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि त्यो पनि बुझ्न म आज यो यहाँहरूको यस कार्यक्रममा बोल्दै गर्दाखेरिको समयलाई सदुपयोग गरेर यो पनि बुझ्न म आग्रह गर्न चाहन्छु। र अब यो चाहिँ नि जुन किसिमले यहाँहरूले चाहिँ नि बेलायतबाट आएर होइन हामीलाई सम्झेर यो सर्लुको यस्तो उरास लाग्दो पाखा छ है, अब यो उरास लाग्दो पाखालाई हराभरा जङ्गल, हराभरा चाहिँ नि वन, यो फुलबारी बनाउन चाहिरहेको छु मैले बगरलाई होइन, पाखा भित्तालाई चाहिँ नि फलफुलको बगैँचाको रूपमा परिणत गर्न चाहिरहेको छु। र यो खालको कर्म चाहिँ अन्यत्र पनि होउन्, त्यो खालको कर्म चाहिँ अरूले पनि गरून् भन्ने एउटा मलाई त्यो पनि लागेको छ। र त्यो गर्ने क्रममा मैले कहीँ कतै ढुङ्गा बोक्नु परेको छ, कहीँ कतै पाइप तान्न परेको छ, कहीँ कतै वृक्ष रोप्न माटो छुनु परेको छ। त्यतिखेर पनि मलाई खिसी टिउरी गर्नेहरू धेरै छन्। म आफूलाई माटो छुनुमा म आफूले गर्व गर्छु म, किनभने म भने म किराँत समुदायको मान्छे हुँ, माटोसँग जोडिएको समुदाय हो त्यो है, माटोसँग लुटपुटिएकै हुन्छ किराँतीहरू है, माटोलाई चाहिँ माया गर्छ नै किराँतीले गर्छ।
त्यसो भएको कारणले गर्दाखेरि आज मैले यो सेन्टिमेन्टबाट पनि बोलिरहेको छु र बोल्नुपर्छ पनि। रियालिटी यही हो, मैले सिकेकै माटोलाई छुनु, माटोलाई माया गर्नु। त मबाट अरू कुराको एक्सपेक्टेसन तपाईँहरूले गर्न अलिकति अनुचित होला कि। र अनि मैले ढुङ्गा बोकेँ भन्दैमा ए धरानको जेले पनि ढुङ्गा बोक्छ भनेर खिसी टिउरी गर्नेहरूलाई पनि म भन्न चाहन्छु, त्यो ढुङ्गा हर्क साम्पाङले के को लागि बोक्यो है? मेरो आफ्नो घर बनाउनलाई त बोकिनँ होला मैले, होइन? यो धरानमा चाहिँ काकाकुल बनेर चाहिँ प्यासले मर्न आँटेको धराने जनतालाई पानी खुवाउँ भन्ने एउटा पुण्य उद्देश्यका साथ ढुङ्गा बोकिएको छ। कुरा त्यो छ नि, हामी के गर्छौँ भन्ने कुराको उद्देश्य हेर्नु पर्यो। उद्देश्य कुन उद्देश्यले हामीले गर्दैछौँ भन्ने कुरा। मेयर भएर ढुङ्गा बोक्यो भन्ने कुरा, यो त्यो गर्ने कुरा भनेर चाहिँ मान्छेले खिसी टिउरी गरेर चाहिँ अहिले धेरैले होइन फेसबुकमा चाहिँ काम पाएका छन्। म उनीहरूलाई पनि भन्न चाहन्छु, आउनुहोस् ढुङ्गा बोक्नु है, तपाईँको जीवनमा पनि केही कुरा तपाईँ सिक्नुहुन्छ, म त्यो पनि भन्न चाहन्छु।
आम्मामा, कस्तो तात्यो।
र यहाँहरू सम्पूर्णले आजको यो चाहिँ नि हाम्रो कार्यक्रम नै गरेर हामीलाई चाहिँ सहयोग जुन गर्नुभएको छ हाम्रो अभियानमा, यसको लागि म हाम्रो जितेन्द्र सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो सरलाई धेरै धन्यवाद दिन चाहन्छु, यहाँ उद्घोषकज्यूलाई धन्यवाद दिन चाहन्छु, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। तपाईँको चाहिँ नि यस्तै साथ समर्थन, शुभेच्छा, हौसलाले गर्दाखेरि अझै धेरै मलाई चाहिँ नि होइन ऊर्जाहरू मिलिरहेको छ। म जीवनको अन्तिम समयसम्म राम्रो काम गर्छु है भन्ने नै म चाहिँ नि लागेर म यो क्षेत्रमा पनि आएँ र एक खालको उदाहरणीय काम पनि मैले गरेँ। र अब अलिकति म फेरि यो के पनि भन्न चाहन्छु भने यति छोटो समयमा हामीले धेरै काम गरेका छौँ है, फेरि सरकारी बजेट केही पनि नचलाइकन गरेका छौँ। यो कुरा सबभन्दा फेरि मेन कुरा हेक्का राख्नु। कतिले भन्छ बजेट चलाउनु, बजेटै छैन, मैले के चलाउनु? 2 अर्बको प्रोजेक्ट लिएर चाहिँ फेल भयो पोरपरार होइन, 54 करोड अझै तिर्नु बाँकी छ हामीले है। खोइ त ठेक्का लगाएर चाहिँ सफल भएको। म पनि चाहेँ भने अर्को चाहिँ ऋण ल्याउन सक्छु नि है, 3 अर्ब 5 अर्ब ऋण लिएर चाहिँ धराने जनताको टाउकोमा मैले बोकाइदिउँ त? त्यो खालको चाहिँ नि खोज्नु भएको हो। मैले यहाँनिर चाहिँ तपाईँको सबैजनालाई होइन उहाँहरूलाई चाहिँ नि भावनात्मक रूपमा हरेक कुरालाई संवेगात्मक रूपमा टच गरेर काम गराउन प्रेरित गरिरहेको छु, कामसँग जोडिरहेको छु है। हर्क साम्पाङले चाहिँ टेन्डर लाउन जान्दैन भन्न खोज्नु भएको हो कि? त्यसो भने म पनि 5 अर्ब ऋण लिएर बोकाइदिन्छु धराने जनताको टाउको। विगतमा त त्यस्तै गरे त नेतृत्वहरूले। तर म तपाईँको चाहिँ हरेक कुराले चाहिँ धरानलाई ऋणमुक्त बनाउन चाहिरहेको। अब त्यो 54 करोड पैसा कहिले तिर्ने भनेर यो पाइप तान्दैछ, अहिले भर्खर पाइप तानेर आएँ है, आइराखेको छ उहाँ। त्यो पाइप कहिले जति सक्दो चाँडो लगेर चाहिँ तल हामीले चाहिँ नि वेलहरू चलाउँदाखेरि लाग्ने जुन अस्तिको श्रावणको महिनामा मात्रै 29 लाख रुपियाँ बिजुलीको बिल मात्रै आयो है, बनाएको खर्च के के कति हो कति हो, ती पैसा कसरी बचाउने भन्नेतिर म चाहिँ लागिरहेको छु। अनि तपाईँहरूले मलाई चाहिँ खिसी टिउरी गर्ने है, कस्तो नेता त पहिलाको जस्तै म पनि बन्नुपर्ने हो त, खोला भत्काएर बेच्ने है, जङ्गल बेच्ने होइन, ए ऋणमाथि ऋण ल्याउने, ऋण त जति ल्याउँदा पनि हुन्छ। त्यस्तै चाहनुहुन्छ म 1 खर्ब ऋण ल्याइदिन्छु होइन, 1 खर्ब ऋण बोकाइदिन्छु धरानेलाई, के भयो होइन। एउटा पानीको बोतल किन खाँदा पनि भोलि 200 रुपियाँ पर्छ है। त्यो खालको किसिमको चाहिँ बनाउन चाहन्न म। यो धरानलाई एउटा उदाहरण, अब मेरो स्कोप धरान मात्रै हो होइन, म त प्रधानमन्त्री त होइन, प्रधानमन्त्री त देशभरि नै त्यो नियम लगाउन सक्थेँ होला, त्यो कन्सेप्टमा जान सक्थेँ। तर धरानमा इनकेस हामीले त्यसरी गयौँ भने होइन, भोलिको दिनमा धरान चाहिँ ऋणमुक्त भइसकेपछि होइन विभिन्न कुराहरू चाहिँ हामीले गर्न सक्छौँ र देश पनि ऋणमुक्त हुनुपर्छ भन्ने मलाई लाग्छ। यहाँ अब हाम्रो जितेन्द्र सरहरू बेलायतमा गएर बसिराख्नु भएको छ है, धेरै मान्छेहरू बेलायत, मेरो आफ्नै जेठा दाजु पनि कि बेलायतमा हुनुहुन्छ है। किन बेलायतमा बस्नु पर्यो त लाउरेहरू भन्दाखेरि देशमा खानेपानीसम्म छैन होइन, केही कुरा गर्यो होइन अनेक परीको अपमान सहनुपर्ने, राम्रो काम गर्नु खोज्यो, राम्रो काम गर्नु त खोज्दै हुँदैन यो देशमा होइन, अनेक परीको सहनुपर्ने। उस्तै मान्छे भए त उहिले तपाईँको छैन ए यो हुँदैन भन्थ्यो। तर म यो संसारका सबै मान्छेले तपाईँको चाहिँ मेरो विरोध गरे पनि म सत्य र न्याय समानताको पक्षमा लडि नै रहन्छु। त्यो मेरो अठोट हो। त्यसले गर्दा जिउ छाडा भएर मात्रै म टिकिरहेको पनि छु होइन, त्यसो हो। र यसरी चाहिँ नै अब बेलायतमा नेपाल छोडेर बेलायत किन गयो त लाउरेहरू होइन भन्दाखेरि नेपालमा खोइ त अनि है, न शान्ति छ, न सुरक्षा छ, न सुशासन छ, न खानेपानीसम्म हामीले जो गर्न सकेनौँ। त्यसले गर्दाखेरि अब देश यस्तो बनाउनु पर्यो ताकि होइन, विदेशमा गएर बसेका हाम्रा दाजुभाइहरू पनि फरक हुन्छ है। विदेश पढ्न जानु नपरोस्, विदेश काम खोज्न जान नपरोस्, बिस्तारै यसको सुरुवात हामीले गरौँ भनेर एउटा श्रम संस्कृतिको सुरुवात गर्न खोजेको। ए ढुङ्गा बोक्यो, माटो बोक्यो, यस्तो त्यस्तो धुलो मैलो भनेर मलाई खिसी गर्ने है। अनि यस्तो भन्यो त्यस्तो भन्यो, फल्नालाई दोष्यो। त्यो कसैलाई मैले दोषेको होइन, कसैलाई मैले दोषेको कुनै पोस्ट छ भने मलाई पठाइदिनु होइन। काठमाडौँको फोहोरको थुप्रोलाई अन्नको रास भन्न मैले सकिनँ है, त्यसले गर्दाखेरि यत्रो धेरै भन्नुपर्ने। फोहोरलाई फोहोरै भन्छु म, जसले जे भन्नुहोस् फोहोरलाई फोहोरै भन्छु है, सफालाई सफाइ भन्छु, खोलालाई खोलै भन्नुपर्छ, जङ्गललाई जङ्गलै भन्छु। यो संस्कारबाट हुर्किएको मान्छे म होइन। कसैले मलाई दबाब दिँदैमा म झुट बोल्नुपर्छ, कसैको चाप्लुसी गर्नुपर्छ भन्ने मलाई छैन। यहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण कुराका लागि, यो सम्मानका लागि, सहयोगको लागि होइन, यो शुभेच्छाका लागि, यो समर्थनका लागि, फर इच एन्ड एभ्रिथिङ तपाईँले गर्नुभएको कुराप्रति म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मेरो व्यक्तिगत तर्फबाट र धरान उपमहानगरपालिकाको तर्फबाट यहाँहरू सम्पूर्णलाई स्वागत छ।
धन्यवाद। म आदरणीय हाम्रो नगर प्रमुख मेयर हर्क साम्पाङको यो एकदमै विचारहरू, उहाँको योजनाहरू सुन्दै गर्दाखेरि एकदम भावुक भएँ र उहाँले भन्नुभयो यो जुन बन्जर तपाईँको चाहिँ डाँडाहरू छ, भिरपाखाहरू छ, यो तपाईँको उजाड भूमिहरू छ, यसलाई जुन बनाउने सोच छ, यो कुरा गर्दै गर्दाखेरि म निकै भावुक भएँ। सिङ्गापुर निर्माता ली क्वान युले पनि उहाँले के अठोट गर्नुभएको थियो भन्दाखेरि अमेरिकाको लस भेगासमा डिनर खाएर लन्च खाने ठाउँ म सिङ्गापुर बनाउँछु भनेर उहाँले प्रण गरेर योजनाबद्ध तरिकाले काम गरेर उहाँले आज 21औं शताब्दीको सबैभन्दा समृद्ध मुलुक सिङ्गापुर बनाउनु भयो। त्यस्तै आदरणीय धरानका नगर प्रमुख हर्क साम्पाङको जुन योजना छ, यो योजना पनि तपाईँको चाहिँ पक्कै पनि तपाईँको चाहिँ सफल हुनेछ भन्ने विश्वास लिएका छौँ र उहाँले लिनुभएको योजनाहरू, उहाँले लिनुभएका तपाईँको चाहिँ भिजनहरूलाई सफल बनाउनको निम्ति, त्यसलाई कार्यान्वयन गर्नको निम्ति, त्यसलाई सफलीभूत बनाउनको निम्ति आम लाखौँ लाख किराँतीहरू हामी तपाईँको साथमा छौँ। आम लाखौँ तपाईँको चाहिँ किराँत राई विद्यार्थी सङ्घ पनि तपाईँको पक्षमा छ। यो सम्पूर्ण हिसाबले हामी किराँत राई विद्यार्थी सङ्घ यो तपाईँको अभियानमा जोडिएर तपाईँको अभियानलाई सफल बनाउनको निम्ति हामी पूर्ण रूपमा केन्द्रीय कार्य समिति प्रतिबद्ध छ भन्ने म विश्वास दिलाउन चाहँदै म आजको यस जुन तपाईँको चाहिँ कार्यक्रम छ, अब हामी यसपछि यो कार्यक्रम लगभग यो औपचारिक कार्यक्रम सकेपछि हामी जुन फिल्डमा गएर हामी तपाईँको चाहिँ वृक्षारोपण सायद तपाईँको चाहिँ अन्य तपाईँको चाहिँ कार्यहरूमा हामी जुट्ने नै छौँ। सम्पूर्ण साथीहरूलाई म त्यो आह्वान गर्दै र आजको यस जुन तपाईँको चाहिँ यो कार्यक्रम छ, यो कार्यक्रमलाई औपचारिक रूपमै आफ्ना केही कुराहरू राख्दै यही समापन भएको घोषणा गरिदिनु निम्ति म सङ्घका अध्यक्ष रामचन्द्र राईज्यूलाई म हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक किराँत राई विद्यार्थी सङ्घको केन्द्रीय महासचिव अन्जिलहाङ किराँती बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय किराँत सेवा।
धेरै धेरै धन्यवाद छ किराँत राई विद्यार्थी सङ्घका केन्द्रीय महासचिव अन्जेलहाङ किराँतीज्यू। किराँत राई विद्यार्थी सङ्घको यो 24औं स्थापना दिवसको सन्दर्भ पारेर धरान उपमहानगरपालिकाले सुरुवात गरेको यो अभियान श्रमदान तथा वृक्षारोपण यो अभियानमा हामी यतिखेर जोडिन पाएका छौँ। म यसमा खुसी व्यक्त गर्न चाहन्छु। सङ्घको तर्फबाट म हार्दिक आभार र सम्मान व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा आफ्नो व्यस्त समयको बावजुद पनि पाल्नुभएका धरान उपमहानगरपालिकाका नगरपिता नगर प्रमुख आदरणीय हर्क साम्पाङ राईज्यू, किराँत राई आएका बेलायतका केन्द्रीय उपाध्यक्ष जितेन साम्पाङ राईज्यू र किराँत राई विद्यार्थी सङ्घका सम्पूर्ण पदाधिकारी साथीहरू, किराँत राई विद्यार्थी सङ्घका विभिन्न क्याम्पस इकाइ जिल्ला र विभिन्न जिल्लाबाट पाल्नुभएका प्रतिनिधि साथीहरू र किराँत राई आएका सम्पूर्ण जिल्लाबाट पाल्नुभएका प्रतिनिधि मित्रहरू, यहाँहरूलाई फेरि पनि सेवा हौवा अनि जय किराँतको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र खास गरेर आज हामी भाषण गर्नुभन्दा पनि हामी काम गर्नका लागि भनेर यो क्षेत्रमा आएका छौँ र हामीलाई यो किराँत राई विद्यार्थी सङ्घको यो 24औं स्थापना दिवस मनाउँदै गर्दाखेरि पछिल्लो समयमा अघि नै मेयर साहबले आफ्नो सम्बोधन क्रममा भनिसक्नु भएको छ कि उहाँलाई यतिखेर सामाजिक रूपमा तपाईँको सामूहिक सन्दर्भमा उहाँलाई तपाईँको घेराबन्दीमा पार्ने काम गरिएको छ। हामी यो प्रति किराँत राई विद्यार्थी सङ्घ खण्डन गर्न चाहन्छौँ र हामी गम्भीर खेद व्यक्त गर्न चाहन्छौँ।
हामीले साँच्चीकै उहाँले भने जस्तै गरेर कि यो देशले साँच्चीकै भ्रष्ट नेताहरू मात्रै चाहेको हो अथवा साँच्चीकै यो देशमा व्यथिति जन्माउने व्यक्तिहरू मात्रै जनप्रतिनिधिको रूपमा चाहिँ हेर्न चाहेको हो, त्यो हो भने हामी त्यस्तोतर्फ चाहिँ यदि यो समाजले अथवा चाहिँ जसले आज त्यो खालको चाहिँ व्यक्ति लान्छना लगाइराख्नु भएको छ, हामी त्यसको खण्डन गर्न चाहन्छौँ। र यस्ता कुरालाई हामी कुनै पनि मानेमा अथवा कुनै पनि तबका र तहबाट उहाँलाई चाहिँ बिगार्ने गरेर अथवा उहाँको जुन अभियान छ, एउटा समाज बनाउने एउटा अभियान छ अथवा देश बनाउने एउटा जुन अभियान छ, यो अभियानमा उहाँसँगै हामी चाहिँ किराँत राई विद्यार्थी सङ्घ सतिसाल जतिकै तपाईँको चाहिँ ठिङ्ग उभिएर उहाँको अभियानमा अगाडि बढ्न तयार छ। म यहाँहरूको माझमा यो आफ्नो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यो हामीले स्थापना दिवस मनाउँदै गर्दाखेरि म यतिखेर सङ्घको संस्थापक अध्यक्ष हाम्रो चाहिँ नवीन कुमार राईलाई म यतिखेर सम्झिन चाहन्छु। हिजो फरक एउटा चाहिँ विचार बोकेकै आधारमा, फरक तपाईँको चाहिँ आस्था बोकेकै आधारमा उहाँ यतिखेर राज्यबाट बेपत्ता हुनुहुन्छ। मैले किन यो भनिरहेको छु भने म यतिखेर राज्यबाट बेपत्ता पारिएका हाम्रो संस्थापक नवीन कुमार राईलाई यतिखेर म नेपाल सरकारलाई यो धरान उपमहानगरपालिकाको यो पवित्र भूमिबाट, यो पवित्र नगरको चाहिँ नगर प्रमुखको अगाडि उहाँहरूलाई साँची राखेर हाम्रो संस्थापक अध्यक्ष नवीन कुमार राईको शीघ्र सार्वजनिक गर्नको लागि म माग गर्न चाहन्छु। यदि जीवित हुनुहुन्छ भने जीवित छ भन्नु पर्यो, यदि मरेको छ भने मरेको छ भन्नु पर्यो। मैले यसरी हाम्रो संस्थापक अध्यक्षलाई जोड्दै गर्दा के भन्न चाहेको भने कतै हाम्रो नगरको नगर पिताले पनि एउटा अमुक किसिमको चाहिँ काम गर्न खोजिराख्नु भएको छ, यो समाजलाई नयाँ सिराबाट अगाडि उहाँले बढाउन खोजिराख्नु भएको छ। कतै कि यो राज्य नै तपाईँको चाहिँ हाम्रो नगर पितालाई त्यसरी नै जसरी हाम्रो संस्थापक अध्यक्षले चाहिँ फरक विचार बोकेकै आधारमा, फरक आस्था राखेकै आधारमा राज्यले बेपत्ता बनायो, के आज त्यो बेपत्ता बनाउन चाहेको हो त? यदि त्यस्तो हो भने हामी लाखौँ लाख किराँतीहरू यो अभियानमा लामबद्ध हुन हामी तयार छौँ। त्यसो भएको हुनाले कुनै पनि हिसाबले, कुनै पनि मानेमा यदि यो नगर प्रमुखज्यूले जुन अभियान सञ्चालन गर्नुभएको छ, यो अभियानलाई तुहाउनको लागि कसैले दुष्प्रयास गर्छ भने किराँत राई विद्यार्थी सङ्घ चुप लागेर बस्दैन, यसको सशक्त प्रतिकार गर्छ। र म सबै जिल्ला क्षेत्रमा हामी यतिखेर भूगोलको 14वटा जिल्लाको चाहिँ नि तपाईँको सबै जिल्लामा चाहिँ हाम्रो समितिहरू छन् र नगर धरान उपमहानगरपालिका एउटा यस्तो नगरपालिका हो कि यो नगरपालिकाले चाहिँ नि तपाईँको एउटा विशिष्ट काम गर्न खोजेको छ, समाजलाई देशलाई तपाईँको चाहिँ देखिने गरेर परिवर्तन गर्न खोजिरहेको छ, काम गर्न खोजिरहेको छ। र यो अभियानमा जुट्नका लागि र यो अभियानमा असफल बनाउनका लागि, यो अभियानलाई असर गर्ने खालको चाहिँ नि त्यस्तो व्यक्तिहरूलाई अथवा त्यस्तो झुन्डहरूलाई, त्यस्ता समूहहरूलाई परास्त गर्नका लागि म प्रतिकारमा उत्रिनका लागि म सम्पूर्ण किराँत राई विद्यार्थी सङ्घका नेता कार्यकर्तालाई म आह्वान गर्न चाहन्छु। किराँत राई विद्यार्थी सङ्घ लाखौँ लाख किराँत राई विद्यार्थीहरूको एउटा आस्थाको धरोहर हो। हामीले यतिखेर यो अभियानमा सरिक हुँदै गर्दाखेरि हामी एउटा त्यस्तो समुदायबाट जन्मिएका हौँ कि हिजो तपाईँको 1100 भन्दा बढी चाहिँ लामो इतिहास चलाएको चाहिँ नि हामीसँग चाहिँ इतिहासहरू छ, शासन व्यवस्था चलाएको इतिहासहरू छ। तर इतिहास क्रम र घटनाक्रममा हामी चाहिँ खास गरेर राज्यको चाहिँ तपाईँको एउटा शासकीय व्यवहार, एउटा चाहिँ तपाईँको चाहिँ विभेदकारी राज्य व्यवस्थाको एउटा चाहिँ व्यवस्थाको कारण यतिखेर हामी त्यो हाम्रो व्यवस्थालाई हामीले निरन्तर रूपमा अगाडि बढाउन खोजिरहेका छैनौँ। तर पछिल्लो समयमा जब हामीमा चेतना प्रवाह हुँदै आयो, यो चेतना प्रवाह हुने क्रममा राजनीतिक रूपमा, सामाजिक रूपमा हाम्रो समुदायका विशिष्ट व्यक्तिहरू यतिखेर उदाएका छन्। यो उदाउँदो प्रतिभाहरूलाई जति सक्दो हामीले जगेर्ना गर्नुपर्दछ र उहाँहरूसँग भएको क्षमतालाई यो समाज, यो राष्ट्रमा चाहिँ चिनाउनु पर्दछ र यो राज्यले, यो चाहिँ हाम्रो समाजले परिष्कृत गर्नुपर्दछ भनेर हामी उहाँको चाहिँ यतिखेर विश्वव्यापी रूपमा जुन चर्चाको शिखरमा रहनुभएको छ आफ्नो कर्मले, अघि हाम्रो संस्थापक चाहिँ भीम राईज्यूले भनिसकेर उहाँ चाहिँ कर्मले र उहाँको चाहिँ आफ्नो व्यक्तित्वको कारणले गर्दा पनि चर्चाको शिखरमा हुनुहुन्छ। त्यसो भएको हुनाले यो उहाँको अभियानलाई सफल बनाउनका लागि हामी निरन्तर लाग्नेछौँ। आज स्थापना दिवस भनेर मात्रै हामी आएको होइनौँ। हामी निरन्तर रूपमा जबसम्म धरान नगर उपमहानगरपालिकाको नगर पिता हाम्रो चाहिँ हर्क साम्पाङ राईज्यूको यो अभियान सम्पन्न हुँदैन तबसम्म किराँत राई विद्यार्थी सङ्घ निरन्तर रूपमा यो उहाँको अभियानमा जोडिने म यहाँहरूको बिचमा म आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अन्तमा आज मैले अघि यहाँहरूलाई भने कि हामी यतिखेर भाषण गर्नका लागि भन्दा पनि हामी काम गर्नका लागि भनेर आएका छौँ। हामी कम्तीमा 100-150 जनाको सङ्ख्यामा यतिखेर यो धरानको चाहिँ जुन यतिखेर श्रमदान चलिरहेको क्षेत्र छ, हामी योभन्दा पछाडि केही वृक्षारोपण गर्नेछौँ र बढीभन्दा बढी चाहिँ यो अभियानलाई यतिखेर गिटीको आवश्यकता परेको हुनाले खोला पारी जान सक्ने छैन, तर खोला वारी पनि तपाईँको गिटी कुट्ने व्यवस्थापन हामीले पारिपट्टि हाम्रो चाहिँ केही युवा साथीहरू गएर कुट्ने सामान ल्याउनु भएको छ र हाम्रो टिम यो सकिने बित्तिकै तपाईँको चाहिँ हामी त्यहाँ गिटी कुट्ने ठाउँमा हामी चाहिँ गिटी कुट्नेछौँ। आज हामीले कति कुट्न सक्छौँ त्यति हामीले चाहिँ गिटी कुटेर सहयोग गर्नेछौँ भन्ने म यहाँहरूको बिचमा राख्न चाहन्छु। र फेरि पनि यो किराँत राई विद्यार्थी सङ्घको यो 24औं स्थापना दिवसको अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण तमाम किराँत तथा गैर किराँत जनसमुदायहरूमा फेरि पनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो हाम्रो स्थापना दिवसकै अवसर पारेर किराँत राई बेलायत हामीसँग जोडिनु भएको छ, उहाँहरूप्रति पनि म हार्दिक सम्मान, सङ्घको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यति भन्दै आजको हाम्रो यो छोटो यो औपचारिक समारोह यहीँ समापन भएको घोषणा गर्दछु। हवस् त, सेवा, जय किराँत।